अब यो देशका पदकहरू, त्यो मेडलहरू त तपाईँले बेच्न पाउनु हुने भएन। म्याग्सेसे लगायतका जुन सम्मानहरू छन् त्यसलाई चाहिँ के गर्नुहुन्छ?
बेच्ने त त्यो त म हिजै भनेको थिएँ त, अब त्यो चाहिँ बेच्नु पाएन, अरू बेचिदिन्छ, किनभने अरू देशले बेच्न पाउँदैन भन्दैन, त्यो मलाई थाहा छ। मैले अहिले भने नि त, ओलम्पिकको नोबेल प्राइजको मेडल बेचिरहेका छन्, ओलम्पिकको गोल्ड मेडल बेचिरहेका छन्, अनि चाहिँ के अरे वर्ल्ड कपको मेडल बेचिरहेका छन्, भिक्टोरिया क्रस बेचिरहेका छन्। नेपाल मात्रै।
नोबलकै देखाउनु हो नि त।
अब यही नेपालको मान्छेहरूलाई त कानुन बनाउन त आउँछ नि, कानुन गतिलो कानुन बनाए त हुन्थ्यो नि। यस्तो कानुन चाहिँ बनाउन आउने होइन, यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो कानुन। अनि चाहिँ यो मैले अब मेडल बेच्छु भन्दाखेरि मेडल बेच्न पाइन्न भन्ने कानुन चाहिँ बनाउन आउने, तर कुन परिस्थितिमा कुन मेडल बेच्न सक्यो भन्ने त्यो कुरा नबुझ्ने मान्छेलाई बुद्धु भन्ने कि के भन्छ?
काम गर्न खोज्ने, काम गरेर देखाएको पनि प्रमाणित पनि गरिसकेका व्यक्तिलाई, र फेरि म जोड्छु राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जहाँसुकै गएर पनि जुनसुकै अवस्थामा एकदमै सुविधा सम्पन्न जीवन बाँच्न सक्ने त्यो क्षमता भएको व्यक्तिलाई, विश्वले पत्याएको व्यक्तिलाई काम गर्छु भन्दाखेरि धेरै समस्या चाहिँ किन झेल्नु पर्दो रहेछ? तपाईँको अनुभवले के भन्छ?
अब नेपालीलाई दिने सजिलो उपाय के हो, उत्तर के हो भने भाग्यमा यस्तै लेखेर आएर रहेछ त्यही हो है। अब अरू कुरा भन्दाखेरि बुझ्दैन, हाम्रो भाग्यमा यस्तै लेखेर आएर रहेछ के अरे होइन,
तपाईँ त भाग्यवादी भन्दा नि कर्मवादी हो नि।
होइन जेसुकै वादी भन्नु, नेपालीलाई बुझाउने उत्तर हो यो। म भाग्यवादी हो, कर्मवादी हो, मेरो आफ्नो कुरा होइन। अब यस्तै छ, यो भाग्यमा यस्तै लेखेर आएर रहेछ होइन। अब भगवान्ले चाहिँ के अरे जन्मदादेखि के को दिनमा लेख्छ भन्छ नि, यस्तै लेखिदिएको रहेछ।
हो
ल यही बिज्यो भयो भइहाल्यो, बस शान्त, किन बेकारमा झगडा गरिराख्ने,
सर, कतिजना हुनुहुन्छ? तपाईँ थाक्नुभयो क्या हो? थाक्नुभयो क्या हो यो पटक चाहिँ?
किन थाक्ने, कहाँ थाक्ने, खायो कहाँ देख्यो,
थाक्नुभएको मतलब गल्नुभयो क्या हो सरकारसँग?
गल्दैन।
यस्तै हो
झन् मैले हिजै भने झन् जोस आएको छ यहाँ, किनभने जोस नगरिकन त अगाडि त बढिन्न त।
झन्झो छ। सर, देशैभरि कति हुनुहुन्छ अहिले वैज्ञानिकहरू भनौँ अथवा आविष्कारमा?
कसले डाटा राखेको छ र कति हुनुहुन्छ भन्ने मैले
होइन यहाँ आविष्कार केन्द्रमा
यहाँ त अहिले 78 जना जति होला नि, यहाँ मात्र होइन सबै गरेर, हाम्रो वीरगञ्ज यताउता सबै गरेर
सबै सबै काठमाडौँमा मात्र होइन, सबै गरेर 78 जनाले चाहिँ काम गरिरहनु भएको छ,
काम गरिरहनु भएको होइन कि। काम गर्ने भनेको के हो भन्दाखेरि कुनै कारखानामा गएर कसैको खेतमा गएर त्यहाँ गर्नेलाई काम गर्ने भन्छ।
रिसर्च अनुसन्धान गरिरहनु भएको छ, खोज गरिरहनु भएको छ,
अनुसन्धान गरिरहेछन्, कोसिस गरिरहेछन्, खोजै पनि नभनौँ अहिले खोज गर्न कोसिस गरिरहेछन् भन्नु पर्यो, अथवा खोज गर्न सिकिरहेछन्, प्रयास गरिरहेछन् भन्नु पर्यो।
कोसिस गरी।
र यसैको लागि चाहिँ हामीले चाहिँ त्यो वीरगञ्जको के अरे कृषि औजार कारखाना पनि यसैको लागि अब त्यहाँ गएर खोज होला, केही कुराहरू सिक्लान्, नयाँ कुरा अब भाइ बहिनीहरूलाई एउटा माहौल बनाइदिएपछि अहिले सिकिरहेछन् त। त्यहाँ 12 जना बसेर त्यो 30 वर्ष नचलेको झन्डै 60वटा भन्दा बढी सानो सानो मसिन त कति छन् कति छन्, ठुला ठुला मसिनहरू 60वटा जति ठुल्ठुला मसिनहरू सबै मसिन खोलेर हरेकको नट बोल्ट खोलेर त्यसलाई सफा गरेर त्यसमा भित्रको बिग्रेको पार्ट पूर्जाहरू फेरेर चलाएर अब सिक्ने मौका माहौल क्रिएट भयो कि भएन?
हजुर, हो नि, अवश्य हो। सिक्ने, सिकाउने, रोजगारी सिर्जना गर्ने सबै थोक।
त्यस कारणले उनीहरूले अहिले कृषि औजार कारखानालाई अनुसन्धान गरिरहेको छ भन्ने कुरा चाहिँ त्यो हो अहिलेको चाहिँ। त्यस कारणले यो अब बुझ्नेलाई के अरे श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्छ नि, त्यही हो।
खुर्पाको
अब बुझ्यो भने श्रीखण्ड हो त्यो वीरगञ्ज कृषि औजार कारखाना होइन।
हो हो,
अब बुझेन भने खुर्पाको बिँड बनाउँछन् भने हामीले खुर्पाको बिँड बनाउन दिँदैन,
जसरी पनि उठाइन्छ होइन।
त्यो जसरी पनि कुनै हालतमा पनि त्यसलाई उठाइन्छ।
यी नै हो सम्मानहरू।
कहाँ यो सम्मान मसँग राख्छु, मैले त सम्मान दिएको त 4 वर्ष भइसक्यो मैले भाइहरूलाई। आलोक, अहिले चाहिँ आलोक सुवेदी भन्ने भाइसँग छ, पहिला चाहिँ सन्तोष गिरी भन्ने भाइले राख्यो 1 वर्ष जति, अनि उसले अहिले आलोक सुवेदीलाई दिएको छ।
ए हजुर।
मैले त्यो सम्मान उतै गरिदिएको छु।